आज असाध्यै महत्त्वपूर्ण क्षणमा हामी छौँ। यो साहित्यकै क्रममा उमेश अवस्थीसँग संयोगले हामी सम्पर्कमा आयौँ। हामीले पहिला पनि प्रज्ञा विभागको आयोजनामा, माैलिक जराेकिलाे पार्टीको प्रज्ञा विभागको आयोजनामा तीन चरणमा पटक पटक गरेर तीन पटक हामीले चाहिँ साहित्यिक कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यो क्रममा अवस्थीजीलाई मैले निमन्त्रणा गरेर होइन कि साथीको साथीको माध्यमबाट उहाँ पनि आइपुग्नु भएको थियो र आइ नै पुगिसकिसकेपछि उहाँको कविता पनि सुनौँ भन्ने हिसाबले उहाँको कविता हामीले सुन्यौँ, उहाँलाई वाचन गर्न लगायौँ र उहाँको वाचन गर्ने शैली अनि कविताको मूलभूत चरित्र, उहाँले प्रस्तुत गर्ने कविताको मूलभूत चरित्र करिब करिब देशको माटोसँग सुहाउने किसिमका र नेपालको मौलिकतालाई पस्कने किसिमले उहाँले कविता लेख्नुहुने र उहाँको चाहिँ त्यो वाचन शैली बहुत आकर्षक, एकदमै सिँगारिएको, सुधारिएको र परिष्कृत भएको पाएँ। त्यस पछाडि पनि हामी अनौपचारिक रूपमा भेटघाट भइ नै रह्यौँ। जब उहाँले चाहिँ देशको माटो भन्ने जब फुटकर कवितामा नेपालकै लामो भनेर उहाँले चाहिँ भनिराख्नु भएको छ र अहिलेसम्म कसैले पनि योभन्दा लामो मेरो कविता छ भनेर नभनेको परिस्थितिमा अहिलेसम्म हामीले चाहिँ औपचारिक रूपमा यसलाई अनुमोदन गरेका छौँ। र भोलि कसैले चाहिँ होइन त्योभन्दा यो मेरो लामो छ कविता भनेर आयो भने बेग्लै कुरा हो, नभए भने अहिलेसम्मकै लामो कविताको रूपमा यसलाई हामीले सम्मान गर्छौँ। पहिलो होइन, सर्वप्रथम त मैले उमेश अवस्थीजीलाई लामो कविता लेख्नु भएको विषयमा मैले उहाँलाई धन्यवाद व्यक्त गर्न चाहेँ। दोस्रो महत्त्वपूर्ण कुरो के छ भने हामी जराेकिलाे महाअभियानको अभियन्ता र माैलिक जराेकिलाे पार्टीका कार्यकर्ताहरू नेपालको पुनर्जागरणमा हामी विश्वास गर्दछौँ र नेपालको पुनर्जागरण हुनका लागि राजनीतिमा मात्रै पुनर्जागरण भएर त सम्भव छैन। समाजका सबै बहुआयामिक पक्षहरूमा जति पनि समाजका पक्षहरू छन् ती सबै पक्षमा हामीले चाहे जस्तै किसिमले होइन, जस्तो पुनर्जागरण हुनका लागि स्वाभाविक रूपमा प्राचीनताबाट अविच्छिन्न हुने र प्राचीनतामा भएका राम्रा चाहिँ चिजहरूलाई लिने र आधुनिकतामा पनि भएका राम्रा चिजहरूलाई लिएर जुन हामी स्थतिगत्यात्मक अनि त्यसमा पनि प्रगति भन्ने गर्छौँ। अब अहिले समाजको वास्तविकता चाहिँ कस्तो भइदिएको छ भने एक थरी साथीहरू अथवा एक खालको शक्ति चाहिँ प्राचीनता भनेर, मौलिकता भनेर प्राचीनतामा मात्रै रहने, पछाडि मात्रै फर्कने एक खालको प्रवृत्ति छ भने अर्को प्रवृत्ति चाहिँ गतिशीलता भनेर, विकास भनेर अगाडि मात्रै बढ्ने प्रवृत्ति जो समाजमा हाबी भइरहेको छ, यो दुवै चरित्रहरू चाहिँ समाजका लागि चाहिँ घातक हो भन्ने हामी मान्दछौँ। त्यस कारणले गर्दाखेरि हामीले जसरी वैचारिक रूपमा समाजको चाहिँ प्रगति कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ हामी स्थतिगत्यात्मक प्रगतिवाद हुनुपर्छ भन्छौँ। त्यसै गरेर कविले लेखेको देशको माटो जो कविता छ, यो कवितामा पनि हामीले चाहिँ औपचारिक रूपमा, अनौपचारिक रूपमा कवितामा अथवा राजनीतिमा, समाजमा, संस्कृतिमा, अर्थतन्त्रमा जसरी स्थतिगत्यात्मक प्रगति हुनुपर्छ भन्छौँ, त्यसै किसिमले यो कवितामा पनि देशको स्थतिगत्यात्मक प्रगति यहाँ झल्किएको छ। कविताको उठान गर्दाखेरि नै कविजीले नेपाललाई प्राचीन कालमा के भनिन्थ्यो, के के नामले चाहिँ उच्चारण गरिन्थ्यो भन्ने प्रसङ्गबाट उहाँले सुरु गर्नुभएको छ। हामी धेरैलाई होइन, जो खास गरेर युवा वर्गहरू छौँ, युवा वर्गहरूलाई त यी कुराहरूको बारेमा कसैले पनि बताइदिएको छैन। किनभने समाजमा जसको प्रबलता छ, तिनले यी र यस किसिमका विषयहरूमा चर्चा परिचर्चा नगरिदिएको कारणले गर्दाखेरि पछिल्लो समयमा जो विकसित हुँदै गरेका युवा युवतीहरू हुनुहुन्छ, त्यो युवा युवतीहरू आफ्नो प्राचीनताप्रति, आफ्नो मौलिकताप्रति उहाँहरू चाहिँ अनभिज्ञ रहनु भएको छ। त्यस कारणले गर्दाखेरि कविजीले प्रस्तुत गर्नुभएको जो कविताको सुरुवाती छ, त्यो सुरुवातमै नेपाल कसरी बनेको हो भन्ने चाहिँ सिलसिला उहाँले व्यक्त गर्ने सिलसिलामा नेपाललाई विभिन्न समयमा कहिले यसलाई चाहिँ तपोवन भनियो, कहिले सत्यवती भनियो, होइन, त्यसै गरेर यसलाई चाहिँ मुक्ति सोपान हुँदै अहिले चाहिँ हामी नेपाल भनेर चिन्छौँ। यो हामी हरेक नेपालीले थाहा पाउनुपर्ने, जान्नुपर्ने र यसको अर्थसहित हामीले बुझ्नुपर्ने चाहिँ एउटा वास्तविकता हो। यो कुरा अहिले समाजमा ओझेल परेको छ र कविताले यसलाई चाहिँ प्रथम पेजमै यसलाई चाहिँ समेटेर सत्य उजागर गरिदिएको छ। त्यस कारणले गर्दाखेरि कविजी पुनर्जागरणको मार्गमा हुनुहुन्छ।
र उहाँको यो कविता मात्रै होइन, उहाँले वाचन गरेका सबै कविताहरूमा नेपालको पुनर्जागरण र प्राचीनताप्रति जो हामीले गौरव गर्नुपर्नेछ त्यो गौरव गर्नका लागि उहाँले जो प्रेरित गर्नुभएको छ र उहाँको वाचन शैलीले जो युवा जगतलाई समेत जो आकर्षण गर्छ, त्यो आकर्षणले गर्दाखेरि पनि उहाँका यी अभिव्यक्तिहरू, उहाँका विचारहरू कविताबाट जे जसरी आइरहेका छन् त्यो शब्दहरूले, ती भाकाहरूले, ती लयहरूले, यी छन्दहरूले पक्कै पनि युवाहरूलाई आफ्नो प्राचीनताप्रति गौरव गर्न र आधुनिकताप्रति पनि त्यति नै मोहभाव राख्न, र किनभने आधुनिकतामा सबै नराम्रो कुरो रहने रहेछ र प्राचीनतामा पनि सबै कुरा राम्रो रहने रहेछ, हैन। त्यस कारणले गर्दाखेरि प्राचीनतामा पनि राम्रा नराम्रा छन् र आधुनिकतामा पनि राम्रा नराम्रा कुरा भएको कारणले गर्दाखेरि राम्रा चाहिँ चिजलाई लिएर अगाडि बढ्ने जो हामीले चाहिँ मार्गनिर्देश पाएका छौँ, यो मार्गनिर्देशसँग मिल्दोजुल्दो भएको कारणले गर्दाखेरि पनि देशको माटो चाहिँ नेपालको पुनर्जागरणका लागि यो चाहिँ कोसे ढुङ्गा हुन्छ भन्ने कुरा चाहिँ म विश्वस्त रहन्छु। अर्को कुरा के छ भने देशको माटो भन्ने बित्तिकै हामीले देश निर्माण गर्नका लागि योगदान पुर्याएका वीर वीराङ्गनादेखि लिएर सामान्य झोपडीमा बस्ने जति पनि नेपालीहरू हुनुहुन्छ उहाँको योगदान पनि कम महत्त्वको छैन भन्ने चाहिँ मलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि यो कवितामा वीर वीराङ्गनाहरूको वीरगाथा पनि यहाँ प्रकट गरिएको छ भने झोपडीमा बस्ने पैताला फुटेका चाहिँ आमा बुबा दिदी बहिनीहरूका चाहिँ कथाहरू, हैन, फाटेका गुन्युका कुराहरू यहाँ उल्लेख गरिएका छन्। त्यस कारणले गर्दाखेरि नेपालको यथार्थता भनेको चाहिँ सहर बजारमा बसेका सुकुला मुकुला मान्छेहरू मात्रै र चिल्ला गाडी र हैन फराकिला सडकमा हिँड्ने यात्रुहरू मात्रै चाहिँ नेपालीहरू होइनन्। नेपाल बुझ्नका लागि, नेपालको माटो बुझ्नका लागि दूर दराजमा पुग्नुपर्छ, गाउँ बेसीहरूमा पुग्नुपर्छ, त्यहाँ के कस्तो जीवनशैली छ, कसरी मानिसले जीविकोपार्जन गरिरहेको छ। त्यस कारणले गर्दाखेरि नेपाल जुन देश हामीले चाहिँ अस्तित्वमा आज आत्मसात गरिरहेका छौँ, यो नेपाल चाहिँ काठमाडौँमा सहरमा बसेका दुई चारजना धनाढ्य मानिसहरूले मात्रै नेपाल राष्ट्रलाई चाहिँ जोगाइदिएका पक्कै पनि होइनन्। सिमानामा अनि विकट दुर्गम पहाडी हिमाली जिल्लाहरूमा जसले सीमाको रक्षा गरेका छन्, तराईका खुल्ला फाँटहरू छन् जहाँ भारत र नेपालका सिमानाहरू नै प्रष्ट छैनन्, त्यस्ता ठाउँमा बसेर जुन जीविकोपार्जन गरिरहेका नेपालीहरू छन् ती नेपालीहरूको चाहिँ जीवन पद्धति यो कवितामा प्रस्तुत गरिएको छ। कविताका हरेक लाइनहरू असाध्यै मार्मिक छन्, हृदय विदारक छन् र यसले नेपाललाई, खासमै नेपाललाई चिनाइरहेको छ, कविताले सङ्केत गरिसकेको छ। त्यस कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा हामीले हेर्ने भने भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवर, पृथ्वीनारायण शाह जस्ता देशका जो कर्मठ योद्धाहरू हुनुहुन्थ्यो, हामीले वीर सपुत भनेर उहाँलाई सम्मान गर्दछौँ। यसरी जसलाई हामीले सम्मान गर्नुपर्दथ्यो ती सम्मान गर्नुपर्ने र गरिनुपर्ने व्यक्तित्वहरू चाहिँ क्रमशः तिरस्कृत हुँदै गएको, तर जो हत्या, हिंसा, व्यभिचार, भ्रष्टाचार अनि व्यक्ति हत्या लगायत जो हैन अपराधको पृष्ठभूमिबाट, भ्रष्टाचारको पृष्ठभूमि, व्यभिचारको पृष्ठभूमिबाट सत्तामा पहुँच बनाएका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ सबै त्यस्ता छन् भनिएको होइन, तर निर्णायक तहमा हरेक पार्टी, खास गरेर सत्ताको आलो पालोमा रमाइरहेका पार्टीहरूको चाहिँ निर्णायक तहमा चाहिँ यस्तै यस्तै प्रवृत्ति देखिएको कारणले गर्दाखेरि सज्जन, विद्वान र समाजलाई सकारात्मक मार्गनिर्देश गर्न सक्ने व्यक्तित्वहरू चाहिँ ओझेल परेको कारणले गर्दाखेरि समाज चाहिँ झन्भन्दा झन् यो अकर्मण्यतातर्फ गइरहेको होइन, यी सबै कुराहरू हामी चाहिँ देख्न र जान्न पाउँदछौँ। त्यस कारणले गर्दाखेरि पनि यो कविताको माध्यमबाट जसलाई सम्मान गर्नुपर्दथ्यो ती सम्मान गर्नुपर्ने व्यक्तित्वहरू सम्मानित भएका छन् यहाँ। किनभने हामीले अमरसिंह थापालाई हामी कहिले पनि बिर्सन हुँदैन, भक्ति थापालाई कहिले पनि बिर्सन हुँदैन। यस्तै गरेर समाजका अरू विभिन्न क्षेत्रमा योगदान पुर्याएका, विभिन्न ऐतिहासिक कालखण्डमा योगदान पुर्याएका व्यक्तित्वहरूलाई हामीले उच्च सम्मान गर्नुपर्दछ। यही सम्मान गर्ने सिलसिलामा जराेकिलो महाअभियान र खास गरेर माैलिक जराेकिलो पार्टीले पछिल्लो केही हप्तादेखि हामीले चाहिँ निरन्तर रूपमा यो हिमत्व खण्डको पुनर्जागरणका संवाहक नायक श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहको सम्मानमा हामी निरन्तर रूपमा यो चाहिँ जनमत सङ्ग्रह गरिरहेका छौँ, नमुना जनमत सङ्ग्रह गरिरहेका छौँ। उहाँले सम्मानस्वरूप नेपाली मुद्रामा उहाँको चाहिँ तस्बिर अङ्कित गरिनुपर्छ भन्ने माग राखेर हामीले आम सर्वसाधारण जनताहरूलाई हैन उहाँलाई चाहिँ सुसूचित गर्ने र पृथ्वीनारायण शाहको चाहिँ योगदानका बारेमा चाहिँ हामीले चाहिँ उहाँलाई यो माध्यमबाट हैन नमुना जनमत सङ्ग्रहको माध्यमबाट पृथ्वीनारायण शाहको योगदानलाई हामीले सम्मान गर्नुपर्छ भन्ने सन्देश हामी बाँडिरहेका छौँ। हामीले नै गर्नुपर्ने जो कर्तव्य थियो, कर्तव्य कविताको माध्यमबाट कविजीले गरिदिनु भएको छ। यसका लागि म फेरि एकपल्ट हृदयदेखि सम्मान गर्न चाहन्छु उहाँलाई। र कविताका बहुत राम्रा र मार्मिक लाइनहरू छन् यहाँ, किनभने नेपाली समाज बुझ्नका लागि हामीले सहर बजारलाई मात्रै हामी हेऱ्यौँ भने हामी नेपाली समाजको वास्तविक परिचय पाउन सक्दैनौँ। जसरी कविजीले उल्लेख गर्नुभएको छ पेज नम्बर 26 मा, हातमा तराजु बोकेर चोक चोकमा आमाको शरीरको तौल जोख्नेहरू र हातमा तराजु बोकेर चोक चोकमा रगतको मात्रा जोख्नेहरू एकपटक मात्र एकपटक जोखिदिनुहोस् न आमाहरूले सन्तान जन्माउनका लागि बगाएको रगतको मात्रालाई। जसरी उहाँले चाहिँ आमाको ममता र आमाको सहनशीलता र आमाको त्यागलाई जसरी उहाँले चाहिँ कविताको माध्यमबाट उहाँले उजागर गर्नुभएको छ, त्यस्तै त्याग, त्यस्तै तपस्या र त्यस्तै धैर्यताका साथ धरती माता र नेपाल माताले हामीलाई पनि बोकेर हिँड्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले देशको माटोलाई हामीले चाहिँ आत्मसात गर्ने हो भने आजैका मितिबाट हामीले नेपाललाई माया गरौँ, नेपाली आमालाई हैन हामीले चाहिँ सम्मान गरौँ। जसरी कवितामा आमालाई सम्मान गर्नका लागि आह्वान गरिएको छ, त्यसरी नै हामीले चाहिँ नेपाल आमालाई सम्मान गऱ्यौँ। कवितामा योगदान पुर्याउने व्यक्तिहरूले कविताबाट गरौँ, राजनीतिमा योगदान पुर्याउने साथीहरूले राजनीतिको माध्यमबाट गरौँ, राष्ट्रसेवक कर्मचारीहरू हामी छौँ भने त्यहाँ पनि नेपाल राष्ट्रकै लागि नै हामीले काम गर्ने हो। त्यहाँबाट पनि नेपाल आमालाई चाहिँ आत्मसात गरेर नेपाल आमालाई कसरी हामी चाहिँ विश्व सामु चिनाउन सक्छौँ र नेपालको जति जति हामी प्राचीनतातर्फ जान्छौँ हामी त्यति नै गौरवान्वित हुन सक्छौँ र नेपालको केन्द्रीयता स्थापित भएको हामी पाउँदो रहेछौँ। र जति जति आधुनिकताका नाममा हामी बहकिएर पश्चिमी विधर्मी सिद्धान्तहरूको आत्मसात गर्दै गयौँ, जसले गर्दाखेरि हामी झन्झन कमजोर स्थितिमा पुगेका छौँ। अकर्मण्यता र असक्षमताको पराकाष्ठा हामीले चाहिँ अनुभव गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि देशलाई उद्धार गर्नका लागि र देशलाई सही मार्ग निर्देश गर्नका लागि पनि नेपालको पुनर्जागरण नगरिकन सुखै छैन। त्यस कारणले गर्दाखेरि हामीले प्राचीनताप्रति गौरव गर्ने र आधुनिकतालाई हामीले आत्मसात गर्ने जुन यो स्थतिगत्यात्मक प्रगति छ, यो प्रगतिको माध्यमबाट हामी हरेकले आफ्नो आफ्नो क्षेत्रबाट समाजका लागि योगदान पुर्याउँ भन्दै म करिब करिब अन्तिममा आइसकेको छु। अब यति सबै कुरा जानिसकिसकेपछि अब हामीले गर्ने कर्तव्य के हो भन्ने विषयमा कवितामा केही उल्लेख भइसकेको छ। यहाँ पेज नम्बर 42 मा, कोही त उठ न अब गुन्यु चोली लगाउँदै मजेत्रो बाँधेर मेरो देशको सिंहासनमा बस्नलाई, कोही त उठ न अब शिरमा टोपी राख्दै दौरा सुरुवाल लगाई कम्मरमा खुकुरी भिरेर मेरो देशको दरबारमा बस्नलाई, कोही त उठ न आज राजेन्द्र लक्ष्मी जस्तै मेरो देशको संस्कृति बचाउनलाई, कोही त अगाडि बढ न आज हातमा नाङ्गो खुकुरी बोकेर मेरो देशको छातीमा भरिएका फोहोरका डङ्गुरहरूलाई चट चट काटेर कोशीमा बगाउँदै काशी पुर्याउनलाई को उठ्छ आज यहाँ, कोही छैन के उठाउँ आज यहाँ, केही छैन मसँग भनेर कविले जे जसरी यहाँ चाहिँ लाइनहरू चाहिँ उल्लेख गर्नुभएको छ, यसबाट पनि हामीले चाहिँ के बुझ्न सक्छौँ भने समाजलाई अगाडि बढाउनका लागि र समाजको उद्धार गर्नका लागि पक्कै पनि नेपाललाई एकजना चाहिँ वीर सपुतको चाहिँ आवश्यकता परेको रहेछ भन्ने कुराको उहाँले चाहिँ आह्वान गर्नुभएको छ। र यो जुन जिम्मेवारी छ, ऐतिहासिक जिम्मेवारी, समयले स्वाभाविक रूपमा यो ऐतिहासिक जिम्मेवारी पुरा गर्नेछ र यसका लागि हामीले चाहिँ केही न केही प्रयास गर्न सक्छौँ। यो प्रयास गर्ने क्रममा कोही न कोही त्यस्तो वीर पक्कै पनि समाजमा चाहिँ जन्मनेछ र उहाँको योगदानबाट फेरि एकपटक नेपाली समाजका जुन पछाडि परिएका जति पनि चाहिँ आयामहरू छन् ती आयामहरूमा हामीले चाहिँ गौरव गर्न सक्ने स्थितिको चाहिँ हामीले चाहिँ स्थिति सिर्जना गर्न सक्छौँ। र यसका लागि नै हामीले आफ्नो तर्फबाट के गर्न सक्छौँ र हामीले पनि त्यो कुरा गरिरहेका छौँ। साहित्यको माध्यमबाट अवस्थीजीले पनि यही जमर्को गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि आज हामी यो सभाबाट उठेर निस्किसकिसकेपछि नेपाली समाजलाई फेरि एकपटक सबैले गौरव गर्ने र सबैले नेपालमा रमाउन सक्ने र सबैले स्वामित्व लिन सक्ने नेपाल आमाका हामी सबै विविधतायुक्त जात जाति जनजाति भाषिक धार्मिक प्रादेशिक जति पनि विविधतामा रहेका हामी छौँ, हामी सबैले गौरव गर्न सक्ने स्थिति बनोस्। नेपाललाई सबैले एकपटक आत्मसात गरौँ, नेपाल आमालाई चिनौँ र।
र नेपाल आमालाई हामीले चाहिँ उद्धार गर्न सक्यौँ र यो विधर्मीहरूको जो दलदल छ, यो दलदलबाट हामी उद्धार गर्न सक्यौँ र नेपाललाई आफ्नो मौलिकतामा, आफ्नो प्राचीनतामा अविच्छिन्न भएर आधुनिक विज्ञान र प्रविधिको चाहिँ जो विकासले जे जति उपलब्धिहरू हासिल भएका छन्, ती उपलब्धिहरूलाई हामीले पनि आत्मसात गर्न सक्ने स्थिति बनाउने र प्राचीनताप्रति पनि गौरव गर्न सक्ने स्थिति बनाउने र हामी सबैले चाहिँ सम्मान गर्न सक्ने स्थिति, सम्मानित हुन सक्ने स्थिति र नेपाललाई एकपटक संसारको केन्द्र बनाउने, वैश्विक केन्द्र बनाउने जो हामी दीर्घकालीन लक्ष्यका चाहिँ हामी चाहिँ संवाहक छौँ। हामी यही माध्यमबाट र यही प्रसङ्गबाट फेरि एकपटक म सम्पूर्ण प्रत्यक्ष रूपमा कार्यक्रममा सहभागी हुनुभएका जति पनि चाहिँ सहृदयजनहरू हुनुहुन्छ र परोक्ष रूपमा प्रविधिको माध्यमबाट देश विदेशबाट निहालिराख्नुभएका जति पनि कविता प्रेमी, साहित्य प्रेमी र नेपाल आमालाई माया गर्ने जति पनि चाहिँ सहृदयजनहरू हुनुहुन्छ, सबैलाई म एकपल्ट सार्वजनिक रूपमा आह्वान गर्न चाहन्छु। हामी सबैको कर्तव्य हो नेपाल आमालाई उठाउने, नेपाल आमालाई सिँगार्ने र नेपाल आमालाई एकपटक फेरि विश्वको केन्द्र बनाउने। र यो आह्वानका साथ म यो विमर्शमा मलाई यो अवसर दिनुभयो कवि अवस्थीजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र सुनेर, धैर्यताका साथ सुनेर जुन सुनिदिनु भयो सम्पूर्ण श्रोता दर्शक दीर्घहरूलाई म चाहिँ हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हस्त, नमस्कार।